कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला। कि त माया गर्छु भन, कि त गर्दिन भन। अहिले निरन्तर त म गीत सङ्गीतमै छु होइन। आज आएर 8 वर्षदेखि बढी भइसक्यो होइन गीत सङ्गीतमा लागेको। आगामी दिनमा पनि एउटा नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा गीत सङ्गीतबाटै छुट्टै योगदान दिने चाहिँ एउटा भनौँ न मनमा त्यो सोख छ भनौँ न। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। जे गरेछ म सेल्फमै गइरहेको छु। अहिले धेरै दुवै कतारहरू मेरो प्रोग्रामहरू भइरहेको छ। एउटा सेल्फ भनौँ न, हुन त अब भोइसले चिनाएको छ होइन, भोइसले चिनाएको छ, तर सेल्फ भन्दा पनि उहाँ भोइसबाटै माध्यमबाटै हेरेर मलाई उहाँहरूले बोलाउँदै हुनुहुन्छ, त्यो पनि एउटा भोइसको then हो। तर पनि जुन उहाँको वर्ल्ड टुर थियो द भोइसको जुन कन्ट्र्याक्टमा बाँधिएर, त्यो चाहिँ उहाँले गराउनु भएको छैन।
नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फुलबारी मिडिया र फुलबारी मिडियामा हामी विभिन्न श्रोता दर्शकको गुनासो चासोको विषयलाई पनि कहिलेकाहीँ उठान गर्ने गर्दछौँ। आज पनि छु म तपाईँहरूको साथी राजकुमार अनि मसँग आज त्यस्तो व्यक्ति हुनुहुन्छ जो आफ्नो कलाको माध्यमबाट चिरपरिचित हुनुहुन्छ। भर्खरै समापन भएको कार्यक्रम the voice of नेपालको एकजना चर्चित सेलिब्रेटी पनि हुनुहुन्छ, भइसक्नु भएको छ र आफूलाई छुट्टै पनि स्थापित गराइसक्नु भएको एकजना त्यस्ता कलाकार हुनुहुन्छ। आज उहाँसँगको कुराकानी तपाईँहरू समक्ष जोड्नेछौँ र आजको लागि हुनुहुन्छ the voice of नेपालको टप 9बाट इलिमिनेसन हुनुभएका हाम्रा एकजना बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ बलबहादुर राजवंशी। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। बलबहादुरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलिको दिनचर्या कसरी चल्दैछ?
यस्तै छु, अलिक बिजी बिजी नै होइन, अब प्रोग्रामदेखि लिएर यताउति गीत रेकर्डिङ त्यसमै व्यस्त छु।
भर्खरै तपाईँले गीत पनि सार्वजनिक गर्नुभएको छ केही दिन अगाडि, कस्तो छ त्यसको फिडब्याक?
एकदम रेस्पोन्स राम्रो छ होइन। एउटा फरक रमाइलो खालको गीत मैले बजारमा सार्वजनिक गरेको छु। एउटा सेन्टिमेन्टल गाइरहँदाखेरि एउटा रमाइलो खालको गीत भर्खरै बजारमा दिँदाखेरि यसको फिडब्याक रेस्पोन्सहरू सबैबाट राम्रो आइरहेछ।
राम्रै आइरहेको छ है। तपाईँलाई अलिकति गीत सङ्गीतमा आफूलाई चिन्नु र चिनाउनु पर्दाखेरि तपाईँलाई धेरै जस्तो भोइस अफ नेपालमा गाउनुभएका गीत सङ्गीतहरू पनि धेरै जस्तो चाहिँ सेन्टिमेन्टलै छन्, तर किन तपाईँ अरू विधाको गीत सङ्गीत गाउन नसक्ने भएर हो या तपाईँलाई चाहिँ त्यो विधा चाहिँ अलिकति सहज भएर चाहिँ तपाईँ बढी सेन्टिमेन्टललाई ढाल्नुहुन्छ, गीत सङ्गीत आफूले गाउने प्रस्तुतिहरूलाई सेन्टिमेन्टल ल्याइराख्नु भएको हुन्छ, त्यसको कारण चाहिँ के हो?
त्यस्तो होइन, अब गीत एउटा गायक भइसकेपछि अब एउटा सबै भर्सटाइली सबै गीतहरू गाउनु पर्ने आवश्यक हुन्छ होइन। त्यसले गर्दाखेरि मैले धेरै जसो गीतहरू भोइस अफमा सेन्टिमेन्टलै गाएको छु म होइन, त्यस त म्याक्सिमम् गाएको छु, त्यो पनि हो।
हजुर, म्याक्सिमम्
एउटा अर्को चाहिँ अब तपाईँको दुई दुईवटा म फास्ट ट्र्याक पनि गाएको थिएँ त्यतिखेर गाएको थिएँ होइन।
गाउनु भएको थियो प्रमुखहरू
त्यसले गर्दाखेरि त्यस्तो लाग्दैन, सेन्टिमेन्टलै राम्रो हुन्छ र फास्ट ट्र्याक त्यस्तो हुँदैन। गीतको राम्रो गीत राम्रो हुनुपर्छ सबभन्दा पहिले होइन। अनि त्यो सेन्टिमेन्टल स्याड यस्तो हुँदैन कि गीतको कसैले दर्शक श्रोताहरूको जुन एउटा हुन्छ नि मन पराउने कुरा हो होइन। कुनै गीत अब सेन्टिमेन्टल पनि मन पराएका हुन्छन्, कसै फास्ट ट्र्याक मन पराउँछन्, कसै पप मन पराउँछन् होइन, कसैले रक मन पराउँछन्, त्यो आफ्नो जनर हो।
आफ्नो आफ्नो हुन्छ है। तर तपाईँ अलिकति बढी सेन्टिमेन्टल गाइरहनु हुँदाखेरि चाहिँ दर्शक श्रोताको फिडब्याक पनि त्यसरी नै आइरहेको हुन्छ।
बढी सेन्टिमेन्टल हजुर त्यसरी आउँछ हो।
र तपाईँ यो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडिको कुराहरू पनि थोरै कोट्याउँछु, तपाईँको अन्य इन्टरभ्यूहरू पनि मैले हेरेको थिएँ, तर यो गीत सङ्गीतभन्दा बाहिरका कुराहरू पनि तपाईँसँग छोटो मिठो कुराकानी गर्छौँ हामी।
हुन्छ हुन्छ।
एकदमै टाइम एकदमै थोरै भएको कारणले गीत सङ्गीतमा लाग्नु र प्रवेश गर्नु अघि चाहिँ तपाईँ के हुनुहुन्थ्यो?
म चाहिँ एउटा मेडिकल ल्याब टेक्निसियन हो होइन। म चाहिँ भनौँ न 10देखि 12 वर्षमा एउटा ल्याब टेक्निसियनको रूपमा मेडिकलमा म जब गर्दै बसिरहेको थिएँ होइन। अनि मेरो साङ्गीतिक यात्रा सुरु भएको पनि 8देखि 10 वर्ष भइसक्यो। जब गर्दै यो साङ्गीतिक यात्रा म त्यसरी नै सुरु गरेको थिएँ। त्यसले गर्दाखेरि एउटा हुन्छ नि साङ्गीतिक यात्रामा लागिरहँदाखेरि अझ यहाँसम्म आउन सफल भएँ होइन। The voice of नेपालबाट पनि अब टप 9सम्म पर्न सफल भएँ।
एकदमै ठुलो कुरो हो। तपाईँ एकजना ल्याब टेक्निसियन गर्दै गरेको विद्यार्थीलाई चाहिँ गीत सङ्गीतमा छिर्नुपर्छ र गीत सङ्गीतमा मेरो करियर छ भनेर पहिलेदेखि नै सोच्नुहुन्थ्यो कि त्यसै मलाई चाहिँ गीत सङ्गीत गुनगुनाउने बानी थियो, त्यसै भएर बानी भएर गीत सङ्गीतमा त्यत्तिकै म प्रवेश गरेँ, के छ तपाईँको?
त्यस्तो होइन, यो गीत सङ्गीत होइन।
कोहीबाट इन्सपायर हुनुहुन्थ्यो कि?
अब म सानै हुँदाखेरि एउटा हुन्छ नि प्रोग्रामहरू गाउँथेँ म। गाइरहँदाखेरि एउटा म विराटनगर हुँदाखेरि, विराटनगर जाँदाखेरि आदरणीय मेरो गुरुजी हुनुहुन्छ आदरणीय कुशेश्वर राईजीबाट मैले 5 देखि 6 वर्ष शास्त्रीय सङ्गीत सिक्ने मौका पाएँ। त्यहाँबाट इन्सपायर भएर एउटा हुन्छ नि एउटा गाउने एउटा बलबहादुर तिमीमा एउटा गाउने क्षमता छ, तिमीले गाउनुपर्छ अबको दिनमा। अनि मैले एउटा शास्त्रीय सङ्गीतको ज्ञान लिएर पनि यो सङ्गीत क्षेत्रमा प्रवेश गरेको हो। त्यसले गर्दाखेरि अब जब पनि म गरिरहन्थेँ त्यतिखेर होइन। त्यसले गर्दाखेरि अब साथीभाइ एउटा रेस्पोन्स हुन्छ नि, त्यति बेला 8 वर्ष अगाडि पनि म एउटा एल्बम, मेरो आफ्नै एल्बम, मेरो भाषिक एल्बमहरू पनि म सार्वजनिक गरिसकेको थिएँ त्यतिखेर। गर्दा गर्दै आज आएर एउटा साङ्गीतिक माहौलले मलाई तानेको छ होइन।
हजुर,
त्यसले गर्दाखेरि अब यो साङ्गीतिक क्षेत्रमै एउटा नेपाली साङ्गीतिक जगतमा, नेपाली साङ्गीतिक क्षेत्रमा नै एउटा केही योगदान दिउँ भन्ने जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि आज आएर म जब छोडेर पनि, जब छोड्नुभन्दा पनि अब व्यस्तताले गर्दाखेरि, यो साङ्गीतिक माहौलको व्यस्तताले गर्दाखेरि आज जब छोड्नु परेको छ।
जस्तै अहिले तपाईँ साङ्गीतिक कार्यक्रम हुँदै नै देश विदेश घुम्नुहुन्छ, समय त्यसरी नै खर्चिराख्नु भएको छ, सङ्गीतमै बढी महत्त्व दिइराख्नु भएको छ।
हजुर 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 हजुर।
केही कदम पछि आएर फेरि त्यो बलबहादुर कार्की जो बलबहादुर राजवंशी, सरी बलबहादुर राजवंशी भोइस अफ नेपालबाट टप 10बाट बाहिरिएका हाम्रा एकजना प्रतिस्पर्धी गीत सङ्गीतमा रमाउने कुनै बेला अहिले आएर फेरि पुनः काममा फर्किएको छ भन्ने सुन्न पाउँछौँ कि पाउँदैनौँ?
अब त्यो त पछिको कुरा हो होइन। अब गीत सङ्गीतमा लागिसकेपछि पछि गएर के हुन्छ भन्न सकिन्न।
के छ तपाईँलाई गीत सङ्गीत नै मेरो करियर, मेरो प्यासन, म यसैलाई सबै थोक मान्छु र म त्यो कामभन्दा बाहिर पनि गीत सङ्गीतलाई नै बढी फोकस दिएर पछिसम्म नै गीत सङ्गीतमै केही न केही गर्छु भन्ने सोच छ?
त्यो त छ मेरो पछि पनि। अब अहिले निरन्तर त म गीत सङ्गीतमै छु होइन। आज आएर 8 वर्षदेखि बढी भइसक्यो होइन गीत सङ्गीतमा लागेको। आगामी दिनमा पनि एउटा नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा गीत सङ्गीतबाटै छुट्टै योगदान दिने चाहिँ एउटा भनौँ न मनमा त्यो सोख छ भनौँ न।
भनेपछि पछिसम्म नै तपाईँलाई हामी चाहिँ गीत सङ्गीतमै केही गरेको देख्न पाउनेछौँ।
एकदम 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 स्योर, एकदम स्योर।
अनि अब यो गीत सङ्गीतभन्दा बाहिरको कुराकानी पनि गर्छौँ, एकदम छोटो समय छ तपाईँलाई, छोटो समयमा तपाईँसँग भएका कुराहरू पनि हामी दर्शक श्रोतामाझ पुर्याउनेछौँ। र के छ अनि तपाईँको अहिलेसम्मको, अब हामी चाहिँ एकछिन रमाइलो ठट्टा कुराकानीतिर पनि लाग्छौँ है, र त्यस पछाडि हामी भोइस अफ नेपालमा उहाँले पाउनुभएको ज्ञान र एक्सपिरियन्स के छ अनि वर्ल्ड टुरको बारेमा पनि छोटो रूपमा कुराकानी गर्नेछौँ। अनि अहिलेसम्म गर्लफ्रेन्ड छ कि छैन?
यो कुराहरू पर्पस त अब आइ नै हाल्छन् होइन।
प्रपोज कतिको आयो?
अब एउटा सिङ्गर होइन, एउटा अब भोकलमा स्वर मन पराउने मान्छे धेरै नै हुन्छन्। अब मैले धेरै गीतहरू पनि बजारमा ल्याएकोले गर्दाखेरि मेरो स्वरलाई, मेरो गीत सङ्गीतलाई मन पराउनुहुन्छ, त्यही नै हो।
गीत सङ्गीतलाई मन पराएर चाहिँ प्रपोज गर्ने, तर बलबहादुर राजवंशीलाई नै मन पराएर प्रपोज गर्ने चाहिँ आएनन्।
त्यो हुन्छन् कोही कोही त अब, तर पनि अब तपाईँको भोइस मनपर्छ भन्ने धेरै छन्।
भनेपछि बलबहादुरलाई भन्दा पनि बलबहादुरको आवाजलाई चाहिँ मन पराउने थुप्रै भेट्नुभयो है।
आवाजले मन पराउँछ। हजुर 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 हजुर।
र पर्सनल रूपमा चाहिँ तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
यो कुरा अब मिडियामा अब अलिक गाह्रै हुन्छ भन्नलाई होइन, सार्वजनिक गर्नुभन्दा पनि।
तर यस्तो हो नि त बलबहादुरजी, तपाईँ र म कुराकानी गरिरहेको छु गर्लफ्रेन्डको
होइन होइन, ठिक छ ठिक छ। यो पछि अब हामी गरौँला नि त, तपाईँलाई सेपरेटमा हामी भनौँला, तपाईँलाई छुट्टै तरिकाले।
होइन, यस्तो कति दर्शक श्रोताले यो पनि जान्न चाहनुहुन्छ कि बलबहादुरको गर्लफ्रेन्ड छ कि छैन भन्ने पनि हुन्छ क्या, कति त रेडी पनि अवस्थामा हुनुहुन्छ होला, बलबहादुरलाई चाहिँ हामी प्रपोज गर्ने सोचमा पनि हुनुहुन्छ, त्यसको लागि क्लियर अगाडि नै हुँदाखेरि चाहिँ राम्रो।
होइन, त्यो त अब यस्तो छ, गर्लफ्रेन्ड हुँदा नहुँदाको कुरा भन्दा पनि अब अहिले म सिङ्गल छु भनौँ न।
भनेपछि त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने बलबहादुर एकदम सिङ्गलै हुनुहुन्छ है।
सिङ्गल छु भनौँ न, त्यति चाहिँ भन्छु म। एकदम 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 एकदम।
ल ठिक छ। अनि के छ पहिले पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो र कस्तोबाट यहाँसम्म पुग्नुभयो, कसरी पुग्नुभयो भन्ने कुराहरू पनि छोटो मिठो।
अब पारिवारिक ब्याकग्राउन्ड भन्नुहुन्छ भने अब त्यस्तो एउटा धेरै त होइन, अब हाम्रो साधारण फ्यामिलीको मान्छे होइन, अनि मिडियम फ्यामिलीबाट नै म हुर्किएको मान्छे। अब खेती किसानदेखि लिएर अब गाउँघर त्यही त हो होइन।
हजुर,
त्यहाँबाट अब सरकारी स्कुलमा पढियो, उच्च शिक्षा हासिल गरेर अनि आज आएर भनौँ न एउटा अरूबाट एउटा हौसला पाएर, रेस्पोन्स राम्रो पाएर होइन, दाइहरूबाट, साथीभाइहरूबाट, मित्रहरूबाट मैले रेस्पोन्स पाएर आज यहाँसम्म आउन सफल भएको छु।
एकदमै तपाईँ एकदमै अहिलेको यो जुन समय छ, समयमा एकदमै चर्चा कमाइसक्नु भएको छ। छोटो समयमा निकै चर्चा बटुल्न सफल पनि हुनुहुन्छ तपाईँ है। र अब हामी भोइस अफ नेपालतिरै जान्छौँ, एकदमै छोटो समय छ भनिरहेको छु।
हजुर हजुर,
भोइस अफ नेपालतिर जान्छु। भोइस अफ नेपालमा तपाईँलाई म डाइरेक्टली भोटिङमा जान्छु है। तपाईँ त्यहाँसम्म पुग्नुभयो, तपाईँको गला अनि क्षमताले गर्दै पुग्नुभयो, त्यो त सबैलाई थाहा छ, सर्वविदितै भएको कुरा पनि हो।
हुन्छ, हजुर हजुर हजुर।
र तपाईँलाई यो भोटिङ राउन्डमा एकैचोटि इलिमिनेसनमा नपरिकन, बटम लाइनमा नपरिकन चाहिँ तपाईँ बाहिरिनु पर्दाखेरि तपाईँलाई भोटिङ राउन्डमा चाहिँ कुनै त्यस्तो अफेयर छ जस्तो लाग्यो कि लागेन?
त्योभन्दा पनि अब भोटिङ राउन्डमा पुगिसकेपछि होइन, अब मलाई जहाँसम्म लाग्छ भोटकै आधारले पनि म
होइन, तपाईँ त फेरि यस्तो हो नि त, बटम लाइनमा त्यहाँसम्म पुग्दाखेरि तपाईँ बटम लाइनमा पर्नै भएको थिएन, एक्कासी तपाईँ बाहिरिनु भयो।
त्यो चाहिँ अलिकति दुःख लागिरहेछ होइन। अब बटन
तपाईँलाई के छ त्यो भोटिङ लाइनमा त्यस्तो कुनै के अरे एफेयर भयो कि त्यस्तो तपाईँले कुनै
त्यस्तो मलाई त्यस्तो चाहिँ हामीलाई थाहा हुँदैन होइन, किन यो आन्तरिक कुराहरू हो, यो सिस्टमको भित्रको कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले अब यसको नियमहरू पनि धेरै छन् होइन। त्यसले गर्दा हामी त्यो कुराहरूलाई अब यहाँ ल्याउनु पनि भन्दा पनि हामीलाई थाहा पनि हुन्न यस्ता कुराहरू, भित्रभित्र भोटिङ काउन्ट हामीलाई थाहा हुँदैन नि त, भोटिङ कसको बढी आयो कम आयो त्यो कुरा थाहा हुँदैन हामीलाई। त्यसले गर्दाखेरि यो सबै भोटिङकै आधारमा भएको जस्तो लाग्छ मलाई चाहिँ। अब भोटिङ कम भएर पनि म बाहिरको जस्तो लाग्छ मलाई चाहिँ भोटिङ एकदमै।
भोटिङैले गर्दा बाहिरिनु भएको तर भोटिङ के कारणले कसरी कमी भयो भनेर तपाईँले त्यहाँनिर खोजीनीति गर्ने काम गर्नुभयो कि नै?
अब खोजिने थियो भन्दा पनि अब हामी एकै क्षेत्रबाट चारजना थियौँ होइन, विकास, हाम्रो राम लिम्बू, मेचु, हामी एउटै क्षेत्रकोले गर्दाखेरि भोट बाँडेको जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो,
त्यो भोट बाँडेर गर्दाखेरि चाहिँ मेरो भोट कम आयो कि भन्ने चाहिँ मेरो सोच, त्यहाँबाट पनि म बाहिरिएको जस्तो लाग्छ।
पक्कै पनि भोटकै आधारबाटै नै तपाईँ बाहिरिनु भएको छ हुनुहुन्छ जस्तो मलाई पनि लाग्छ।
हजुर हजुर
र अब हामी थोरै यो वर्ल्ड टुरको कुराकानी गर्दाखेरि विकासलाई वर्ल्ड टुरमा नलाँदा र अन्य प्रतिस्पर्धीलाई चाहिँ वर्ल्ड टुरमा लाँदाको थोरै विवादहरू पनि आइरहेको थियो। हाम्रो सुशील दाईसँगैको कुराकानी हो होइन, सुशील दाई पनि थोरै विवादित रूपमा आइसक्नु भएको छ।
हजुर हजुर हजुर।
र यो वर्ल्ड टुरको कुरा चाहिँ टप फाइनलिस्टमा परेका कन्टेस्टेन्टलाई चाहिँ वर्ल्ड टुरमा नलगिकन टप 10 भित्र परेका कन्टेस्टेन्टलाई वर्ल्ड टुरमा लानु चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो चाहिँ कस्तो हो भने अब एग्रिमेन्ट चाहिँ तपाईँको हाम्रो टप 12लाई नै छ होइन, उहाँले एक हिसाबले त अब टप 12लाई नै लानुपर्ने हो होइन, तर टप 12लाई नलाँदा पनि अब टप 4 जुन हुनुहुन्छ नि चारजना फाइनलिस्ट, उहाँलाई चाहिँ अनिवार्य रूपमा लानुपर्ने हो मेरो विचारमा चाहिँ।
ए हजुर,
किनभने अब टप 12लाई अब कतिपय ठाउँमा अब डिमान्ड हुँदैन भन्नुहुन्छ उहाँहरूले होइन, डिमान्ड नहुँदा पनि अब टप 4लाई त अब जसरी उहाँले समेटेर लान सक्नुहुन्छ नि त। तर आज विकास भाइ छुट्दाखेरि अलिकति अब मनमा एउटा हुन्छ नि गुनासो छ मनमा, किनभने अब टप 4मा परिसकेपछि विकास भाइलाई पनि समेट्नुपर्छ। उहाँ पछिबाट के कुरा आयो भने भोइसबाट डिमान्ड आएन अरे होइन, डिमान्ड आएन, उहाँहरू नियम त उहाँले नै बनाउनु भएको हो नि त होइन, एग्रिमेन्ट त उहाँले बनाउनु भएको हो नि त।
हो, एक्ज्याक्टली
त टप 4लाई त उहाँले त जसरी पनि नियमले बाँधेर पनि लान सक्नुहुन्थ्यो नि त।
सक्नुहुन्थ्यो।
तपाईँ हामी टप 4लाई चाहिँ हामी छुटाउँदैनौँ, कसैको डिमान्ड आएपछि टप 4लाई चाहिँ हामी छुटाउँदैनौँ, टप 4लाई चाहिँ अनिवार्य लानै पर्छ तपाईँहरूले, टप 4 बाहेक तपाईँ अरू को कोलाई सिलेक्ट गर्नुहुन्छ त टप 12 मध्ये, त्यसरी चाहिँ लानुपर्छ भन्ने त धारणा आउनुपर्छ नि त। तर आज टप 4लाई नै अब छुटाएर होइन, अब टप 12को भित्रको मान्छेलाई लानुहुन्छ, ठिकै छ, उहाँहरूको डिमान्ड आयो ठिकै कुरा हो, तर पनि टप 4लाई चाहिँ छुटाउनु नहुने कुरा हो।
के तपाईँलाई चाहिँ के जस्तो लाग्छ विकासलाई लानु पहिला कस्ता एग्रिमेन्टहरू भएको थियो?
एग्रिमेन्ट त अब वर्ल्ड टुरको लागि त अब सबैलाई नै थियो, टप 2लाई नै छ नि। अब एग्रिमेन्टमा बाँधिसकेपछि सबैको हुन्छ नि इच्छा त होइन, सबै त बाँधेको छन् नि त, सबै अब एग्रिमेन्टमा बाँधिसकेपछि सबैलाई लाने त सबैको इच्छा हुन्छ नि त।
पक्कै पनि हुन्छ, तर त्यो एग्रिमेन्ट तपाईँले पनि गर्नुभएको थियो भनेपछि के लाग्छ तपाईँलाई, म वर्ल्ड टुरमा पर्छु या पर्दिनँ?
एकदम एकदम स्योर। म अहिलेसम्म खोइ परेको छैन
तपाईँलाई अब लगिरहेको छ, भइरहेको छ, तपाईँ चाहिँ पर्नुहुन्छ हुन्न?
होइन, म अहिलेसम्म चाहिँ होइन, यस्तो छ, अहिलेसम्म परेको छुइनँ, अब अहिलेसम्म पर्छु जस्तो पनि लाग्दैन मलाई चाहिँ होइन।
के लाग्छ तपाईँलाई चाहिँ?
जे गरेको छ म सेल्फमै गइरहेको छु। अहिले धेरै दुबई कतारहरू मेरो प्रोग्रामहरू भइरहेको छ, एउटा सेल्फ भनौँ न, हुन त अब भोइसले चिनाएको छ होइन, भोइसले चिनाएको छ, तर सेल्फ भन्दा पनि उहाँ भोइसबाटै माध्यमबाटै हेरेर मलाई उहाँहरूले बोलाउँदै हुनुहुन्छ, त्यो पनि एउटा भोइसको then हो। तर पनि जुन उहाँको वर्ल्ड टुर थियो, द भोइसको जुन कन्ट्र्याक्टमा बाँधिएर, त्यो चाहिँ उहाँले गराउनु भएको छैन।
त्यसको विषयमा केही कुराकानी गर्नु भएको छ कि छैन भोइससँग?
मैले अब भोइससँग अब यस्तो छ, उहाँले अब विकासले पनि अब कुरा उठाइहाल्यो होइन, उहाँहरूको कुरा उठाउँदाखेरि भाइले भनिहाल्यो मेरो डिमान्ड आएन अरे, डिमान्ड नआउँदाखेरि म चाहिँ अब मलाई लानु भएन कुरा गर्नुभयो, ठिकै छ, हाम्रो पनि डिमान्ड आएन होला नि त,
कस्तो हो, जस्तै विकासलाई वर्ल्ड टुरमा नलाँदाखेरि चाहिँ तपाईँहरूले गएर विकासलाई चाहिँ लानुपर्छ, जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो तपाईँहरू टप 12लाई नै लाने भन्ने पहिले त शर्त त रहेछ नि त, कन्ट्याक्ट त थियो नि त।
हजुर हजुर, रहेछ रहेछ।
तर पनि नलाँदाखेरि तपाईँहरूले चाहिँ भन्नु पर्थ्यो नि त, अथवा भन्नु भएन कि विकासलाई चाहिँ किन नलानु भएको, टप फिनालिस्टलाई चाहिँ लानु पर्थ्यो भन्ने कुराहरू गर्नुभयो कि भएन?
कस्तो सबैलाई थाहा छ नि, आज मिडियामा पनि आएको छ नि त्यो कुरा त। अब यो हामीले भनिराख्नु पर्ने कुरा होइन नि त बज्यो,
तर जति हामीले मिडियादेखि भनिरहेको हुन्छौँ त्योभन्दा बढी त तपाईँहरूको दायित्व हुन्छ नि त, किनकि तपाईँको साथी हो।
थाहा छ नि। हामी पनि त एउटा भन् त, हामी पनि त परिरहेको छौँ नि त, हामीलाई पनि त गुनासो छ नि त।
तर तपाईँ त यस्तो हो नि त बलबहादुरजी, तपाईँ त टप 10मा पर्नुभयो, तर ऊ त टप 4मा परेको हो नि त।
त्यतै भनिरहेको छु म। उहाँले अब टप 10लाई नलाँदा पनि होइन, टप 4लाई चाहिँ लानुपर्ने हो
तपाईँले मिडियादेखि चाहिँ भनिराख्नु भएको छ, तर आफै स्वयंले चाहिँ भन्नुभएको छैन।
होइन। मैले अब भाइलाई चाहिँ मैले फोन गरेँ हो होइन। अब किनभने हामीले यस्ता कुराहरूलाई विवाद गराउनुभन्दा पनि हामीले अब त्यस्तो कुराहरू फोर्स पनि गर्नु मिल्दैन, किनभने हामी एउटा कन्ट्याक्टमा बाँधिरहेको छौँ होइन। त्यसले गर्दाखेरि मैले विकास भाइलाई पनि एकचोटि भने हो कि तिमी किन छुट्यो भन्दाखेरि दाइ मेरो डिमान्ड भएन, उहाँहरू लानुहुन्छ, उहाँहरूको डिमान्ड आयो भन्ने कुरा गरेको थियो मसँग।
भनेपछि तपाईँहरूलाई जति पनि कन्ट्याक्ट गराउनु भएको थियो, सुरुमा एग्रिमेन्ट गराउनु भएको थियो, त्यो अनुसार कुनै पनि भोइसले दिएको छैन अवसरहरू
हजुर, दिएका छन्, धेरै कुराहरू दिएका छन्, तर त्यही वर्ल्ड टुरकै बारेमा चाहिँ यस्तो कुराहरू छ। अरू त सबै धेरै धेरै कुराहरू दिनुभएको छ नि त उहाँले, नाम फ्यान सेन सबैले उहाँले दिनुभएको हो नि।
सबै होइन। त्यो त सो त एउटा रियालिटी सोले गर्नुपर्ने र आफू गइसकेपछि आफ्नो कलाको माध्यमदेखि उतार्ने, फ्यान फलोइङ बढाउने भन्ने त आफ्नो कलाले हो नि त। तर अपर्च्युनिटी उहाँले दिनुभएको, तर जुन एग्रिमेन्ट अनुसार तपाईँहरूसँग कन्ट्याक्टमा बाँधिनु भएको थियो, हजारौँ प्रतिस्पर्धीलाई पछि पार्दै तपाईँहरू टप 10भित्र पर्नुभएको हो नि त, टप 12भित्र पर्नुभएको हो नि त, त्यसै त पर्या होइन, हो कि होइन?
हजुर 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 हजुर, हो
तपाईँहरूको सङ्घर्ष र मेहनतले गर्दाखेरि त्यहाँसम्म पुग्नु भएको। तर त्यो अवसर त तपाईँहरूको त्यहाँनिर पनि त उत्तिकै then छ, कडा मेहनत छ। भोइस अफ नेपाल पनि त तपाईँहरू हुनुहुन्थेन भने भोइस अफ नेपाल रहन्थ्यो त।
त्यो पनि हो। तर अब ठिकै छ, उहाँहरूको अब के छ भने अब डिमान्डको कुरा आउँछ भन्ने हुन्छ होइन। उहाँ त अब डिमान्ड नआइसकेपछि हामीले पनि कर गर्ने कुरा हुँदैन
यस्तो हो नि त। फेरि बदा तपाईँ कुनै पनि एउटा रियालिटी सोले एग्रिमेन्टमा बाँधिसकेपछि त्यो अपर्च्युनिटी र अवसरलाई दिन सक्दैन र दिलाउन सक्दैन भने त्यो कन्ट्याक्टमा बाँधिनुको कुनै अर्थ रह त रहेन नि।
र होइन, त्यो त ठिकै छ। त्यो कुराहरू हामी उठाउँदैछौँ। अब विकास भाइले पनि कुरा हुँदैछ होइन, पछि गएर यसो हामी छलफल गर्छौँ। अब अझैको अब धेरै दिन बाँकी छ होइन, हामी कुराहरू गर्छौँ, छलफल गर्छौँ,
पक्कै पनि हो, समय बाँकी नै छ।
समय बाँकी छ।
एकदमै राम्रो कुल। तर जति पनि मलाई लाग्छ, मेरो विचारमा आज बलबहादुरजीसँग कुराकानी गरिरहँदाखेरि चाहिँ मलाई लाग्छ टप 10मा नपरेका विकास लिम्बू स्वयं आफ्नै कारणले जस्तो लाग्छ। जति पनि उसले पाउनु पर्ने हो, उसले माग्नु पर्ने हो र उसलाई जुन कन्ट्याक्टमा बाँधिया छ त्योबाट वञ्चित गराउनु स्वयं आफै पनि छ। भोइस अफ नेपालको कुराकानी गरिरहँदाखेरि तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फुलबारी मिडिया र म छु राजकुमार अनि क्यामेरामा हुनुहुन्छ हाम्रो अभिषेक धमला झापाली कान्छा हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ the voice of नेपालको टप 10 फिनालिस्ट बलबहादुर राजवंशी। र बलबहादुरजीसँग कुराकानी गरिरहँदाखेरि मैले कुराकानी गरिरहँदाखेरि कति दर्शक श्रोतालाई पनि लागिरहेको होला इन्टरभ्यूमा ल्याएँ, तर गीत सङ्गीतको कुरामा बाहेक उहाँलाई आफ्नो आवाजमा कुनै पनि गीत सुनाउन लाउनु भएन भन्ने कुराहरू पनि आइरहँदाखेरि अब हामी बलबहादुरजीलाई सरासर ढिला नगरिकन टाइम थोरै छ, उहाँलाई गीत सङ्गीततर्फै लान्छौँ र अबको पालोमा चाहिँ हामी बलबहादुरजीको कुनै पनि एउटा गीत आफैले गाउनुभएको आफ्नै म्युजिक भिडियोको आफ्नै एल्बमको कुनै पनि गीत गाइदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद। मेरो भर्खरै रिलिज भएको है, कि त माया गर्छु पस्ताउनु पर्ला, भर्खरै 15 दिन अगाडि रिलिज भएको हो होइन।
हजुर,
मेरो आफ्नै स्वरमा आदरणीय दाई हरि लम्सालज्यूको सङ्गीत अनि डाक्टर राजुबाबु श्रेष्ठज्यूको शब्द रचनामा थोरै गुनगुनाउँछु।
हुन्छ।
कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। Thank you,
निकै मिठो आवाजमा यही आवाजले the voice of नेपालको टप 10 फिनालिस्टमा पर्न सफल बलबहादुर राजवंशी। आवाजले नै साँच्चै मन्त्रमुग्ध बनाउनुहुन्छ तपाईँ है।
धन्यवाद, धन्यवाद तपाईँलाई।
तपाईँको आवाज एकदम सुरिलो छ, समय एकदम छोटो छ, हामी उहाँसँग छोटो मिठो कुराकानी गर्दैछौँ र हामीले गर्लफ्रेन्डको बारे पनि कुराकानी गरिसक्यौँ है।
गरिसक्यौँ, हजुर।
तपाईँसँग एकदम रमाइलो कुराकानी गर्ने मुडमा चाहिँ हामी थियौँ, तर तपाईँको समयको बावजुद पनि तपाईँको गीत सङ्गीतको बलबहादुरजीको पर्सनल कुराकानी गर्दा गर्दै लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा फेरि बलबहादुरजीलाई हामी कुनै एउटा भोइस अफ नेपालमा गाउनुभएको आफूलाई मनपर्ने र चित्त बुझेको, मैले यो गीत गाउँदा चाहिँ राम्रोसँगले न्याय गरेँ भन्ने खालको त्यस्तो कुनै गीत छ भने?
होइन, मैले त सबै राम्रै गर्न खोजेको हो, तर पनि एउटा
होइन, तपाईँले त सबै राम्रै गर्नुभएको हो, त्यो मलाई थाहा छ, तर तपाईँलाई पनि आफूलाई मनपर्ने हुन्छ नि, अरूलाई भन्दा पनि मलाई चाहिँ यो गीतलाई न्याय गर्न सके, मैले चाहिँ राम्रोसँगले निभाएँ भन्ने खालको कुनै त्यस्तो गीत?
हजुर ठिक छ। होइन, मैले मन परेको गीत चाहिँ म गाउँछु होइन, एउटा मनले खाएको होइन, आँसु झार्दिनँ म होइन, मिङमा शेर्पाज्यूको थोरै गुनगुनाउँछु। आँसु झार्दिनँ म, रुन मलाई पुगिसक्यो, आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। Thank you.
निकै नै राम्रो अनि मिठो गीत भोइस अफ नेपालमा पनि सुन्नुभएको होला। आज प्रत्यक्ष रूपमा हामी सुनाउँदैछौँ तपाईँहरू सम्पूर्णलाई। र बलबहादुरजी, तपाईँसँग थुप्रै कुराकानी गर्ने मन हुँदा हुँदै पनि आज समयको बावजुद तपाईँसँग एकदमै छोटो मिठो कुराकानी भयो, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एकदम एकदम स्योर। हजुर, धन्यवाद तपाईँलाई पनि होइन, अब दुई चार शब्द बोल्ने मौका दिनुभयो। हाम्रो फुलबारी मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म बलबहादुर राजवंशी होइन, मेरा गीत सङ्गीत जति छ सबैलाई अहिलेसम्म तपाईँले the voice Nepal हेरेर मलाई धेरै माया सपोर्ट साथ गर्नुभएको छ। यसरी नै मेरो आगामी दिनमा अझै पनि गीत सङ्गीतहरू म ल्याउने पस्किनेछु। त्यसलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ दिनुहोला। धन्यवाद।
फुलबारी मिडिया हेरेर बस्ने तपाईँ सम्पूर्ण श्रोतालाई विशेष धन्यवाद र धन्यवाद दिन्छु क्यामेरा पर्सन अभिषेक धमला झापाली कान्छा र आजको गेस्ट बलबहादुर राजवंशीलाई धन्यवाद दिँदै अन्त्यमा तपाईँहरूले यो भिडियो हेरिसक्नु भएपछि यस भिडियोलाई, यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। आजको बसाइबाट म तपाईँहरूको साथी राजकुमार बिदा हुन्छु। नमस्ते, शुभ दिन।